ललितपुर जिल्लाको गोदावरी नगरपालिकाभित्र रहेको ठेचुदेखि चापागाउँ सडक खण्ड यति बेला पूर्ण रूपले ठप्प र बन्द छ। स्कुल, पसल, बाटो, कल कारखाना, उद्योग सबै बन्द छ। बिहेको चटारो छ, मान्छेहरू पैदल हिँडिरहेका छन्, सबै बन्द छ। सडकमा पोल, बेन्च, त्रिपाल सबै टाँगेर मान्छेहरू यति बेला बाटोमा बसिरहेका छन्। स्कुल ठप्प छ। स्कुले बालबालिकाहरू सडकमा ब्याडमिन्टन, फुटबल र क्रिकेट खेलिरहेका देखिन्छन्। अवस्था नाजुक छ। वृद्धदेखि बुढाबुढी केटाकेटीहरूलाई आवत जावत गर्न निकै अप्ठ्यारो परिरहेको छ। साइकल पनि नचलिरहेको अवस्था छ। प्रशासन मौन छ। गोदावरी नगरपालिका यति बेला मौन छ। किन यस्तो भइरहेको छ? जनताले कति दिनसम्म यो अन्याय, यो अत्याचार र यो दुःख पाइराख्ने? यसैका लागि हामीले सरकार खोजेका थियौँ, यसैका लागि हामीले स्थानीय निकाय खोजेका थियौँ, यसैका लागि हामीले सङ्घीयता, गणतन्त्र खोजेका थियौँ त। आफ्नो पसल, आफ्नो जागिर सबै छोडेर धुलो र धुवाले मरियो सरकार, धुलो र हिलोले मरियो सरकार। बाटो बनाइदेऊ न, हामीले कर तिरेका छौँ, हाम्रो पैसा तपाईँहरूसँग छ, ल्याएर बाटो बनाइदेऊ न भन्नुपर्ने यो दिन कस्तो दिन, कस्तो विडम्बना। यो कन्तबिजोग कहिलेसम्म गोदावरीवासीले भोगिराख्नुपर्ने हो, बताइदिनु पर्यो सरकार।